इमान्दार भएर नेपालमा एउटा मान्छेले कतिसम्म पैसा कमाउन सक्छ?
इमान्दार भएर पैसा कमाउने कुरो त कल्पनाभन्दा बाहिरको कुरा हो जस्तो लाग्छ। पैसै कमाउने अथवा चाहिँ अरूले देख्ने गरेर यति छ मसँग भन्ने हो भनेदेखि बेइमानी गर्नुको विकल्प छैन।
नेपालमा सबैभन्दा धेरै पैसा कमाउन सकिने सेक्टर अर प्रोफेसन कुन हो?
करको दायराभित्र रहेर तपाईँले काम गर्नुहुन्छ भनेदेखि व्यापार देखिने किसिमबाट पैसा कमाउने ठाउँ चाहिँ भएको छ।
नेपालमा चाहिँ डिजिटल करेन्सी एक्सेसेबल हुन्छ कि हुँदैन?
नभएर त सुखै छैन भन्ने कुरोहरू आउँदो रहेछ कि, तर यो हाइली एक्सपेन्सिभ हुन्छ।
नेपालमा चाहिँ ग्रिन फाइनेन्सको प्र्याक्टिस कतिको भइरहेछ?
जङ्गल फडानी गरेर घर जग्गामा चाहिँ लगानी गर्छौँ रियल इस्टेटमा भन्यो भने त्यसलाई ब्याङ्कहरूले चाहिँ त्यति नाफा बढ्ता हुने भए पनि प्रश्रय नदिन सक्ने अवस्थाहरू रहन सक्छन्।
रेमिटेन्समा मात्रै निर्भर भइरहँदाखेरि दीर्घकालीन रूपमा चाहिँ कस्तो खालको असरहरू पर्छन्?
यो त असाध्यै जोखिमयुक्त किसिमको हाम्रो व्यवस्था हो।
फरेन डिरेक्ट इन्भेस्टमेन्टमा चाहिँ नेपाल किन आकर्षक बन्न सकिरहेको छैन?
एउटा त त्यो यहाँ नाफा गरेको पैसा सजिलैसँग फिर्ता लान सकिन्छ भन्ने कुरा चाहिँ भएन। दोस्रो कुरो अनि नीतिगत रूपले चाहिँ हामी फेरि स्थिर छैनौँ।
कुनै पनि पोलिसीहरू बनाउँदाखेरि चाहिँ पोलिसी बनाउने मान्छेले यो ग्राउन्ड लेभलको समस्याहरू बुझेका हुन्छन् कि हुँदैनन्?
नीति निर्माता पनि सबैका सबै कुरो बुझ्या हुनुपर्छ भन्ने होइन, बुझिदियो भने उसले चाहिँ व्यवहारिक किसिमको निर्णय लिन सक्छ।
गभर्नर कतिको प्रेसरमा हुन्छ?
निर्णय लिने ठाउँ भएको हुनाले होइन, बेला बेलामा यस्ता कुराहरू चाहिँ निर्णय गर्नलाई चाप चाहिँ पर्छ भनौँ न। ठिक किसिमको निर्णय भएन भने त देश त भड्खालामा जान्छ नि त, त्यो जिम्मा लिनुपर्ने हुन्छ नि।
हजुरको अनुसार अबको 10 वर्षमा नेपालको इकोनोमी कस्तो हुन्छ?
10 वर्षमा धेरै कुराको चाहिँ परिवर्तन भइसकेको हुन्छ है। हाम्रो अर्थतन्त्र पनि एकदम डिजिटलाइज भएर अगाडि गइराखेको हुन्छ।